साथीहरू भालेको डाँकमा हिँड्ने बेहे शिवान्छी किन हामीलाई दियो जोगाउनै पो गाह्रो भयो त हौ, पानी त डम डम। खै मान्छे र म चाहिँ मेरो स्वामी पनि। आमाजी मलाई प्रसाद माग्दै। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। बिहानै अहिले चाहिँ राति परिरहेछ, कता गुड मर्निङ भन्दैछ भन्नु नझुकिनु होला साथीहरू। अहिले चाहिँ ठ्याक्क यस्तो राम्रो फुल टिपौँ भने कुन टिपौँ कुन टिपौँ कुन टिपौँ, कस्तो राम्रो साथीहरू। बिहान हेर्नु तपाईँहरूलाई मैले यस्तो राम्रो फुलको के हो त फुलको नजारा देखाएर चाहिँ यही एकदम ब्युटिफुल फुलै मैले लिएँ, सबसे ब्युटिफुल। हुन त सबै फुलहरू एक से एक छ। अनि यो चाहिँ मैले यहाँ लगाइसकेँ साथीहरू, यस्तो गरेर। कहाँ हो यो फेरि करुवाहरूको अलिक। ल साथीहरू अहिले चाहिँ बजिरहेछ 4:30 बजिरहेछ। म चाहिँ उठेर हेर्नु साथीहरू, म चाहिँ उठेर नुहाइ धुवाइ गरेर चाहिँ हजुरहरूको सामने आइसकेको छु। अनि आज चाहिँ के छ त छठ पूजा होइन। अनि छठ पूजाको भिडियो हिजो पनि हेर्नुभयो होला पक्कै पनि हजुरहरूले। अनि हिजो चाहिँ अब बेलुकाको पूजा गर्ने हुन्छ, अनि आज चाहिँ बिहान सूर्य उदयको पूजा गर्ने हुन्छ। अनि अब बिहान घाम झुल्किनुभन्दा अगाडि होइन साथीहरू, उज्यालो हुनुभन्दा अगाडि चाहिँ हामी खोलामा पुग्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ यहाँ हेर्नु न कलश धोइवरी कलशमा पानी लगाएर तिल जौ, यहाँनिर तिल जौको हाल्नुपर्ने, अझ दुध पनि मागेर उहाँ पल्लो घर अङ्ग के भन्छ पल्लो घर बडाहरूकोमा दुध पनि मागिवरी लानुपर्ने छ। अनि यो छठ पूजाहरूमा चाहिँ मागेरै अझ पूजाहरू गर्नु अरे क्या साथीहरू। अनि आज चाहिँ सुरु होइन छठी माईको नाममा है र मेरो युट्युब फ्यामिलीहरू। अनि आज चाहिँ भिडियो हेर्न स्टार्ट लाइकबाट साथीहरू है। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथमा यो भिडियो चाहिँ अगाडि बढाऊँ। जय छठी माई। अनि हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई हाम्रो छठी माईले एकदमै हजुरहरूको पनि मनोकामना पुरा गरिदिनुहोस् भन्दै म चाहिँ अहिले फेरि अहिले यहाँ भिडियो लिँदा लिँदा फेरि उज्यालो भइसक्छ। म यहाँ हतार हतार गर्दैछु साथीहरू। साथीहरू यहाँनिर हाम्रो तिल जौहरू पनि हाल्नुपर्ने हुन्छ यस्तो गरेर है, पानी चढाउनु पर्ने हुन्छ नि त। अनि यो मैले कलश पनि यस्तो गरेर लगाएँ ल। अनि मैले त पूजा कोठाहरू पनि खोलेर गएँ है। मेरो कपाल अलिक चिसो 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 लाग्ला कि जस्तो पो हुन्छ आजकल, अलिक छिट्टो चिसो लाग्छ, छिट्टो उयो हुन्छ क्या, बम पड्का पड्के भए साथीहरू। म चाहिँ हिँडेँ, भाले बाँच्दैछ हाम्रो झिलिमिली घर झिलिमिली। बिहानै साथीहरू भालेको डाँकमा हिँड्ने है भनिन्छ नि, त्यस्तै भालेको डाँकमा हिँड्ने साथीहरू। अनि म चाहिँ एक्लै भएँ क्या। अब यता भाबीहरू हुनुहुन्छ, भाबीहरू त अब यता बाटो पनि हेर्नु पऱ्यो अहिले ठोक्यो भनेदेखि त। अनि भाबीहरू त अब 3 बजी जानुहुन्छ क्या। अनि अहिले जाने चाहिँ म मात्रै भएँ नि, त्यहाँ बहिनीलाई पनि म एक्लै भएँ भनेर भनिरहेको थिएँ। अनि साथीहरू यहाँ छिमेकी अङ्कललाई अलिकति दुध माग्ने हेत्तेरिका लुसी, तँलाई मैले झन्डै टेकेने हो। यसरी बमहरू पड्काउँछ नि क्या। दुध दुहुनु भयो कि भएन यहाँ अङ्कलले, छ कि छैन? अलिकति यहाँ दुध मिसाउनु पर्थ्यो क्या यहाँनिर। उठ्नु त भएको रहेन रहेछ के दुध र अब खै त अब यतिखेर। बेहेन ए बहिनी आउनु भा मेरी आमै निन्द्रामै छौ होइन? अलि अथा भयो। यस्तो केही तातो लागेको भन्थ्यो नि त। यहाँ दुध अलिकति उयो गर्नु थियो, उठाएको थिएन त। यहाँ कहाँ जानुभयो?
बाबै छैन नि त, उता पहाड घुम्न जानुभएको छ।
ए हो, अन्त कसलाई दुध माग्नुभयो आन्टी?
कसले दुध माग्नु खै तिमी?
हाम्रो दुध छैन, कति थुप्रो चाहिन्छ।
होइन अलिकति मात्रै चोखो दुध।
कहाँ पाउँछ चोखो दुध? हाम्रोमा छैन।
ए छैन।
हाम्रो छ
हाम्रोमा अब भोलिदेखि मात्रै, त्यही पनि 11 दिन नभई हुँदैन हाम्रो।
ए त्यहाँ दुहुनु भएको छैन होला है?
खनाल बाबेकामा को छ त अनि दुहुने?
छैन। कसले दुहुन्छ अनि
त्यो भएर छिट्टै गयो भने त बरु डेरीमा
डेरीमा भेटिन्छ कि
अहिले?
एकजना छोरा मान्छेले ल्याउँछन् कि उता माथिको अङ्कलले, त्यो अङ्कल आफै दुहेर गाईको दुध ल्याउँछ।
जाउँ अँ चोखो चाहिन्छ अरे नि त नि, यसो यसो मिसाउनको लागि क्या।
के त्यसमा।
ल गुड मर्निङ बहिनी, say hi in my vlog साथीहरू।
Good morning, hi.
अनि म चाहिँ एक्लै भएँ कि यो झोला बोका त बहिनी, झोला नुहायो,
ज्वरो आइरह
ज्वरो आइरहेछ। साथीहरू म चाहिँ एक्लै भएँ कि अनि बहिनीलाई अनि जाऊँ न भनेर मैले हिजै विनम्र अनुरोध गरिरहेको थिएँ। उसलाई चाहिँ अलिकति चिसो लागेर अवरुद्ध भएको थियो। भाबीहरू अघि गइसक्नु होला है।
भर्खर गएको धेरै बेर भएको छैन गएको।
ए हो, ए मन
सुशीला दिदी चाहिँ अघि जानुभयो,
ए सँगसँगै हुने थिएछ नि त अनि।
अलिकति ढिलो भयो, अलिकति ढिलो आउनुभयो क्या त।
फेरि यस्तो भयो क्या, नानी ठ्याक्क जाने बेला भयो, नानी उठ्यो कि अनि फेरि उसलाई सुताउँदा ओर्दा धन्न उज्यालो भएको छैन।
होइन भएको उनीहरूको त अगाडिदेखि के के हुन्छ नि त,
अनि साथीहरू सबैजना कस्तो राम्री सिग्रेर चिडिक्क परेर है, राम्री राम्री भएर गर गहनाहरू झ्याप्प लगाएर आउन जारी छ सबैजना होइन। अनि जो चाहिँ व्रत बस्नु भएको हुन्छ नि मेन यो छठको, उहाँहरू चाहिँ अघि नै गइसक्नु भएको हुन्छ। उहाँ कति विधि हुन्छ क्या उहाँहरूको त, यति धेरै विधिहरू हुन्छ।
ठुलो चाड हो नि त यो।
अनि उहाँहरूको त सबसे ठुलो क्या, एकदमै मान्नुहुन्छ क्या। अनि अब यहाँ त अहिले देखिँदैन, यसरी देखि देख्नु हुँदैछ, अलिअलि देखिँदो रहेछ। अनि बम पड्काउने झिलिमिली बहुत रमाइलो होता है इधर। हाँ चलो चलो हामी आइसक्यौँ, घाम नझुल्किकन आइपुग्यौँ। झिर झिर बले बलै घाम नझुल्किकन हामीलाई बम पड्काएर स्वागत गरिसक्नुभयो उहाँहरूले।
घाम नझुल्किकन।
ड्याङ ड्याङ चलो जी।
यसै गरी बेलबारी एकबाट।
साथीहरू हामी चाहिँ यहाँनिर आइसक्यौँ। अनि यहाँ चाहिँ पूजाको तयारीहरू हुँदैछ है सबै। साथीहरू यसरी नुहाउनु पर्छ है, उहाँहरू न आम्मै डुब्नु हुँदैन। साथीहरू बिहानको पूजा गर्ने बेला भयो, यसरी पूजा गर्नु हुँदैछ है। अनि हिजो चाहिँ अब सूर्य भगवान अस्ताउने बेलामा यता फर्काएर गरिने, अनि अब चाहिँ उदाउने यता पूर्वबाट यताबाट हो नि त। अनि त्यही भएर सबै यो कुनियाहरूलाई यता फर्काउनु पर्छ। अनि यो बत्तीहरू पनि यता यता फर्काएर बाल्नुपर्छ, जस्तै कि यता फर्केर है पूर्व फर्काएर बाल्नुपर्ने हुन्छ यसरी। साथीहरू अरे बम पड्काउने आमा आमा कति हो कति ठिकै के हो बबाल आम्बो ओ बाफ्रे बम त साथीहरू आम्बो आम्बो वा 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 अझै पड्किन्छ अझै रहेछ आम्बो के हो यस्तो है ओ वा
With YouTube Music Premium, ad-free, offline,
ल है साथीहरू यसरी पुरै आमामामा मरे म।
download podcasts for listening on the move. Try 1 month free of charge.
वा आहा बम त कति हो कति पड्काउने। वाउ ओहो बिहान बिहान केटा केटा चिसो पनि लाग्दैन के हो हेर्नु न साथीहरू।
मनाउने हुन्छ है। वा साथीहरू, अनि बिहान हुन लाग्यो है, डाँडा रातो हुँदै आयो। अनि यहाँ चाहिँ पूजा गर्नको लागि यसरी व्यस्त पूजाको तयारीहरू भइरहेछ है। उहाँ चाहिँ अब बसिसक्नुभयो, यसरी प्रार्थना गरेर बस्नुपर्ने हुन्छ पानीमा डुबेर यसरी यति धेरै आस्था भक्तको साथमा है। अनि यो केटाकेटीलाई चिसो लाग्दैन के हो साथीहरू? हामी त चिसो लाग्छ भन्छौँ। हिजोदेखिको यत्तिकै पानीमा खेलेको खेले खेलेको खेले है। यता पूजामा बस्नुभएको छ उतातिर। अब यहाँ बम पड्काउनु लाग्नु भएको छ है साथीहरू, हेर्नु यहाँ झिलिमिली। आहा, आयो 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 ओए ओहो, वा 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 वा। यहाँ त भरि बम पड्काउनु भएको रहेछ, भरि बोक्नु भएको रहेछ दाइले। आमामामा, लु है, पड्का पड्का हुनुहुन्छ हेर्नु साथीहरू, झिलिमिली। उहाँहरूको त यो त ओहो हो लु है साथीहरू, आमा अब पड्क्यो है, अब आयो आयो। गाइस, मैले पनि एउटा बम मागेँ यहाँ दाइहरूलाई, अब म पड्काउने पाला, तर मेरो पालै नआउला जस्तो भयो क्या, एकछिन सबैजनाले गर्नुहोस्। साथीहरू यहाँ त यस्तो आमामामामा, वा, मैले पनि यहाँ एउटा बम मागेँ, बम झिरझिरे के भन्छ यसलाई, अब यसलाई के भन्छ हजुर, डोको बम यहाँ जलाम भनेको मेरो लास्टमा पाला आउँछ होला। आमामामामा, वाउ, सो नाइस। ए साथीहरू, आमामामा, लु अघि अलिअलि मान्छे हुनुहुन्थ्यो, अहिले त पुरा खोलै भरियो, सबै खोलै भरियो। अनि अब चाहिँ यहाँनिर अर्घ दिने बेला भयो क्या, अनि म पनि पानीहरू दिन्छु है। सुरुमा चाहिँ यसरी यहाँ सबैजना यहाँ पूजामा बसिसक्नुभयो। अब यता हिजो चाहिँ यतादेखि यता फर्केर गर्नुहुन्थ्यो भनेदेखि आज चाहिँ यतादेखि यता फर्केर साथीहरू पनि पानी दिन्छु। कताबाट आयो म त, लु है, सबैजना पूजा हुँदैछ धमाधम है। अनि अब चाहिँ यहाँ म पनि पानी दिन गइरहेको छु। यता हाम्रो भाबीहरू हुनुहुन्छ।
उताबाट निस्किने ठाउँ छ अरे के, उताबाट जानुपर्छ नि त।
साथीहरू यहाँ त हेर्नु न, हामीलाई दियो जोगाउनै पो गाह्रो भयो त हौ, पानी त डम डम देखायो। यहाँ यता यहाँ डुब्न लागेको छ। यहाँ हेर्नु नै साथीहरू, गाह्रो पो भयो त हौ। ए पानी त डम डमी। लु यहाँ मान्छे सबैजना खोलामा पस्नु थाल्नुभयो नि त। अनि सबै अनि खोलामा पसिसकेपछि यहाँ त मान्छे कम छ, उतातिर कति धेरै मान्छे हुनुहुन्छ। अनि लु अनि सबै पानी त यता माथि आएर लु होइन बडीले यहाँ गरे हुनुहुन्छ। डुबो यस्तो बिजोग घरि बिजोग भयो है साथीहरू। है कता राखिदिउँ यो दियो भने राखिदिन्छ, यो पनि राखिदिउँ न त। यहाँ डुबो दियो त यहाँ राखिदिउँ आमा, हुन्छ है। ल है साथीहरू, हामीलाई त दियो जोगाउनै पो गाह्रो भयो त हौ पानी। ल राम साथीहरू, अहिले त कति धेरै यहाँ हेर न भक्तजनहरू। अनि साथीहरू अब घाम झुल्किने लाग्यो है, आउन सूर्य भगवान् उदाउनु लाग्नुभयो यतातिर, रातो रातो डाँडा भइसक्यो। अनि यसरी सबै एक एक गरेर यसरी पूजा गर्नुपर्ने हुन्छ यसरी। ए मेरो स्वामी पनि आउनुभयो, यहाँ दिदीले टिका लगाइदिनु हुँदैछ। नानीलाई ल पुकुलाई लिएर आउँछु। पुकु मेरो छोरी त उहाँ पो रहेछ त, आऊ यहाँ ल्याउ त है पुकुलाई। साथीहरू हामीले चाहिँ यसरी पानीहरू चढाउँदै जानुपर्ने हुन्छ है, सबैजनालाई चढाउँदै चढाउँदै मैले पनि चढाइसकेँ यता सबैजना। अनि देख्न सक्नुहुन्छ छठी माई की जय, श्री छठी माई की जय। खोइ त नि साथीहरू, हामी चाहिँ लक्ष्मी दिदीकोमा आएको, खोइ त लक्ष्मी दिदीहरू त बिस्तारै बिस्तारै खोइ गयो। लक्ष्मी दिदीहरू त गइसकेको छ त छैन त, प्रसाद माग्दै खोइ।
प्रसाद माग्दै हिँड न। उहाँ छ त लक्ष्मी।
ए ओ लक्ष्मी दिदी हेलो, खोइ आउनु रहेछ। पूजा सक्यो र? सकिएछ त नि है। ल साथीहरू, अनि अर्को भनेको चाहिँ छठ पूजामा कि पूजा पनि मागेर गर्नु, केही न केही कुराहरू मागेर गर्नु होइन, अनि प्रसादहरू पनि मागेर खानु भन्ने हुन्छ। अनि यस्तो झोली यस्तो गरेर होइन, अनि यहाँदेखि तलैसम्म प्रसाद माग्दै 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 जानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ लक्ष्मी दिदी जानुभयो होला भनेको हुनुहुँदो रहेछ यहाँ टिका। लक्ष्मी दिदी आइया टिका लगाइदिए।
हुन्थ्यो नि रातै भयो।
ल है ल है ल लु है लु, सबैजनालाई रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनु भन्नु यहाँ
ल है ल, सबैजनालाई रक्षा गरिदिनु, कल्याण राम्रो होस् छठ माताले।
राम्रो होस्।
ल आजदेखि सब जाउँ घरमा नजाने, जाउँ न ल।
सक्यो आजदेखि अब पूजा। ऊ शिवांशीलाई लगाइदिनु, जानु
खानु पिउनु अनि आउनु।
ल सानो टुकुलुक्क। ओहो लु लु, ऊ बहिनीलाई पनि ल। लक्ष्मी दिदीको मनोकामना पुरा होस्। यता
ल
प्रसाद भनेको थोरै पो हुन्छ त। ल प्रसाद माग्दै माग्दै जाने साथीहरू, यसरी प्रसाद माग्नुपर्छ। मा प्रसाद हजुर, मेरो त यहीँ झोली भरियो। यता ऊ यता यता भाउजू। हजुर साथीहरू, यो चाहिँ यसरी यहाँनिर प्रसाद माग्दै प्रसाद माग्दै जानुपर्छ। यहाँ पनि माग्नु पर्यो। ल सबैजना अब साथीहरू सूर्य उदय भइसक्यो नि त, अनि सबैजनाले पूजा गरिसक्नु भयो। अनि यसरी प्रसाद बाँड्नु हुँदैछ।
अनि मैले पनि यहाँ यति बाँडिसकेँ। अब उहाँ तलसम्म गयो भनेदेखि त यो पुरै धेरै हुने रहेछ। अब मैले मागिसकेँ, धेरै दिनुभयो क्या त्यहाँनिर एकै ठाउँमा। अनि हाम्रो चाहिँ यहाँनिर हो। आमाजी मलाई थोडा सा, आमाजी प्रसाद। हजुर
उनीहरूको चाहिँ कपाल काट्ने अरे दिँदैन अरे।
ए हो, किन कपाल काट्ने?
नातिको कपाल नकाटी दिँदैन अरे।
बाँकी छ। ल त्यसो भए हुन्छ दिदी गएँ ल।
के बाँकी छ अरे?
मैले चिने, हाम्रो दिदीलाई चिने। यहाँ बाँकी नै रहेछ, त्यहाँ छोराको कपाल काट्ने छ अरे कि नातिको, अनि कपाल काटिसकेर दिन्छ अरे।
के छ, के बाँकी छ अरे?
आऊ आऊ यता
एकछिन है। गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो। यो सकेकै छैन रहेछ।
कहाँ हो मोनालीहरूको? हजुर यता देखाइदिनु अरे। यहाँ जान्छु ल।
उता हिँड्नु त। ल है दिदी।
साथीहरू यसरी प्रसाद माग्दै हिँड्नुपर्छ, सबैजनाको दुवा लाग्छ। आमामा मेरो छोरी त पुरै शिवान्शी कोसँग जानुभयो? देख्न सक्नुहुन्छ कहिले खाइसक्नु, राखी राखी खाने आनन्दले सबैजनाको आशीर्वाद भरिपूर्ण छ। यो प्रसाद प्रसाद मात्रै नभएर यहाँ सबैजनाको आशीर्वाद छ, एक एक गरेर लाग्छ साथीहरू। ल साथीहरू, अबदेखि आजको दिनदेखि चाहिँ चाडपर्वहरू सक्यो जस्तै भयो साथीहरू। दसैँ आयो भन्दा भन्दै आयो गयो, तिहार आयो भन्दा भन्दै तिहार पनि आयो गयो, छठ छ भन्थ्यौँ छठ पनि गयो साथीहरू।
छठ पनि गयो,
आजदेखि सबै सक्यो, भोलिदेखि सबैजना स्कुल जाने, कलेज जाने। हेर यत्रो एक महिना छुट्टीमा बसेर तपाईँहरूलाई कति आनन्द भएको थियो होला होइन? ओइ अब भोलिदेखि फेरि ब्याक टु वर्क अनि back to school, back to college.
भएको थियो नि।
लुजा कस्तो बानी भएको हुन्छ छुट्टीमा बस्नु, एक्कासी फेरि गर्दाखेरि है।
पर्सिदेखि college. घरो घरो।
पुराना दिनहरू पो याद आयो साथीहरू। अब यो प्रसादी धुने हो, सबै त्यहाँ खोलामा उयोहरू लागेको हुन्छ नि त, सस्तोसँगले धोएर प्रसाद खाने, प्रसाद बाँड्ने, प्रसादहरू बाँड्नुपर्छ। छठी माईले तपाईँ हामी सबैजनाको मनोकामनाहरू पुरा गरिदिनुहोस्। आउने सालहरूमा पनि हामी यसरी नै पूजा गरौँ सधैँ सधैँ तपाईँ हामी साथमा रहेर मेरो युट्युब फ्यामिलीहरू। साथीहरू आमै टिका त यस्तो फोनबाट यसरी भिडियो गर्दाखेरि त सबैजनाले टिका लगाइदिनु भयो, सबैजनाको आशीर्वाद छ। अनि हामी साथीहरू नर्मली हामी चाहिँ उठ्ने भनेको 7:30, कहिले 8 पनि बस्थ्यो होइन। अनि नानी ढिलो सुत्यो भनेदेखि अब त्यही हुन्छ, कहिले काहीँ 12, 11, 12, 1 बजीसम्म पनि नानी सुत्दैन कहिले काहीँ होइन। अनि ढिलो सुतेको बेला त अब हामी पनि ढिलै उठिन्छ होइन। अनि प्राय छिटो भनेको अहिले त्यही हो 7 बजी 6:30 बजी मात्रै हुन्थ्यो। अनि आज त साथीहरू 4 बजी उठेर 4:30 बजी त कति लामो दिन भयो जस्तो फिल भएको क्या साथीहरू, यो टिका जस्तै। अनि त्यही साथीहरू, अनि छठको अनि पूजाहरू पनि गर्यो, प्रसादहरू पनि खाइयो है। अनि हजुरहरू अब कतिजनालाई चाहिँ थाहा नहुन पनि सक्छ क्या, मैले भनि नै गयो, मलाई पनि पहिले पहिले अब थाहा थिएन होइन कसरी पूजा गर्ने कस्तो भनेर। अनि मेरो युट्युब फ्यामिलीहरूले चाहिँ कतिजनाले प्रतिक्रिया पनि दिनुभएको थियो, सुन्दाको भ्लगबाट चाहिँ थाहा भयो छठ पूजाको बारेमा, छठ पूजा यसरी गरिँदो, छठ भन्ने कुरा चाहिँ छठ पूजा तराईतिर गरिन्छ, छठ पूजाको विधा भनेको मात्रै सुनेको थिएँ। तर आज चाहिँ सुन्दाको भ्लगबाट चाहिँ स्वयं हेर्न पाएँ, खुसी लाग्यो भन्नुभएको थियो, प्रतिक्रियाहरू दिनुभएको थियो साथीहरू। अनि अर्को भनेको चाहिँ प्राय मेरो यस्तो हुन्छ नि स्पेसल भ्लगहरू, अब चाडपर्वहरूकोदेखि लिएर हरेक कुराहरू चाहिँ म मजाले समेटेर गर्न मलाई एकदमै रुचि लाग्छ क्या। अनि तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ जबसम्म सुन्दाको चाडपर्वहरूको भ्लग आउँदैन तब आए जस्तो महसुस हुँदैन, हेरिसकेपछि चाहिँ फाइनली ओहो रमाइलो भन्ने प्रतिक्रियाहरू पाउँदाखेरि चाहिँ पक्कै पनि मलाई एकदमै खुसी लाग्छ। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू धेरैजना टाढा टाढा भए पनि मेरो भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। सधैँ नै छठी मैयाले रक्षा गर्नुहोस्, जय छठी माई साथीहरू। अनि अब चाहिँ यहाँ म नानीलाई यताउति गर्नुपर्ने, सुताउनु पर्ने, उसको सुत्ने टाइम बेला उता लग्यो है। ल यस्तै हा खोइ हा भनेको हेर्नु है, हा खोइ हा भनेको, हा सानो फेरि भनिदेऊ न। साथीहरू हामी चाहिँ शिवांशी र म चाहिँ के गर्दैछौँ यहाँनिर, के गर्दैछौँ हामी कुखुरालाई चारो दिँदैछौँ। हा भन्ने फेरि हा भन त सानो। हा ए दाइले बोलाइदिनु हुँदो रहेछ नि त वा। ऊ टमीले ताकिरहेको छ छोरीलाई। टमी खोइ छोरी, टमी ती छ। साथीहरू है हामी चाहिँ यहाँनिर आज यत्तिकै नानीलाई यहाँ म घुमाउँदैछु है। अनि कुखुरा उसले चाहिँ यहाँ कुखुरा सुँगुर कुकुरहरू त्यति देख्दैन नि त, अनि कस्तो डराउँछ। अनि म यहाँ चाहिँ बानी गराउँदैछु। यहाँ हाम्रो फेरि टमीसँग चाहिँ अब टमीसँग पनि फर्मल गर्नु पर्यो। टमी डराउँछ कि कुकुरहरूसँग। अनि अब सुजनको साथै अनि टमी नो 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 ज्ञानी हो नि है, टमी ज्ञानी हो नि। खोइ आ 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 आयो आयो श्रीवान्छीको कुखुराहरू आयो है। श्रीवान्छीको साथीहरू यहाँ हेर्नु, श्रीवान्छी के अरे हामी सानो हुँदाखेरि सुत्केरी आएको कुखुरा बिउ पालेको, अनि उसले चाहिँ यहाँ बच्चा निकालिरहेछ। यहाँ हेर्नु न तिनटै पोथी पोथी पो भयो त हौ साथीहरू, पोथी पोथी बच्चा पारेको। हा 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 गर। साथीहरू ब्याक टु वर्क। अब चाहिँ है
अब चाहिँ चाडपर्व पनि सकियो।
सक्यो साथीहरू चाडपर्व। हेर्नुहोस् त आयो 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 भन्दा भन्दै गयो। तिमीलाई कस्तो महसुस हुन्छ अहिले, कस्तो महसुस भइरहेको छ अहिलेको फिलिङ्स भन त, ठ्याक्कै आजको फिलिङ्स
अहिलेको फिल्म चाहिँ कस्तो कस्तो लाग्दैछ चाडपर्व सक्दा चाहिँ। अब अहिलेको फिल्म भन्दा चाहिँ अब त्यस्तो ठिकै भनौँ न,
कि तिमीलाई ढुक्क भइसक्यो भयो कि कस्तो भइरहेछ?
त्यस्तो भएको छैन। सानोमा हुँदा चाहिँ एकदम दुखी लाग्थ्यो होला, अब स्कुल जानुपर्छ भने टेन्सन हुन्थ्यो। अब अहिले चाहिँ स्कुल पनि जानु पर्दैन, त्यो केही त्यसो ठिकै छ। अब
ठिकै छ। होइन मलाई चाहिँ यस्तो हुन्छ, मलाई चाहिँ सानो सानो कुरामा म त रमाउँछु नि त, मलाई चाहिँ रमाइलो लाग्छ नि चाड होइन। चाडपर्व मात्रै नभएर एउटा परिवारको पारिवारिक बोन्डिङ पनि हुन्छ नि त यसमा चाहिँ होइन। अब जस्तै अब यसमा चाहिँ कुनै अब अरू बेला भेटघाट हुनु र चाडपर्वमा भेटघाट हुनु धेरै तपाईँहरूलाई पनि त्यो फिलिङ्सहरू मैले बताउनु नै पर्दैन, हजुरहरू आफैले फिल गरि नै हाल्नुहुन्छ होइन। अनि कतिपय सम्बन्धहरू होइन, अब आफन्त नरनातामा कहिलेकाहीँ सधैँ राम्रै मात्रै हुन्छ भन्ने हुँदैन नि त होइन, कहिलेकाहीँ टक्कटुक्क पनि परिरहेको हुन्छ। अनि यस्तो चाडपर्वहरूले गर्दाखेरि चाहिँ ती नजिक बनाउँछ, अझ बन्डिङ बनाउँछ होइन।
नजिक बनाउँछ।
कस्तो हुन्छ भनेदेखि अब कतिपय सम्बन्धहरूमा कहिलेकाहीँ यता दरार आइरहेको बेला अब यस्तो बेलामा चाहिँ आफूभन्दा ठुलोलाई चाहिँ हामीले मानेर जानुपर्छ अनि गइन्छ पनि। अनि आफूभन्दा सानोलाई ठुलोले के गर्नुहुन्छ त, माया गर्नुहुन्छ। अनि यसरी पनि पारिवारिक जमघट बन्धन हुन्छ होइन। अनि जस्तै अस्ति हामी पनि आफूभन्दा ठुलोलाई मान गर्नुपर्छ भनेर हामी दसैँमा लेडीको हातको टिका लाउनु गयौँ होइन। त्यो टिका मात्रै आशीर्वाद मात्रै नभएर हाम्रो परिवारको माया मोह सबै कुरा मिसिएको हुन्छ क्या। यो कुराहरू मैले शब्दमा भन्दा भन्दा पनि हजुरहरू पनि आफैले फिल पनि गर्नुभएको होला साथीहरू। अनि आजदेखि चाहिँ अब ब्याक टु वर्क, आजदेखि चाहिँ अब दैनिकी आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ अस्ति नै सार्नु पर्यो भन्दै थिएँ, एक दुई दिनमा सार्छु भन्दा पनि म बिजी व्यस्त, मेरो साग हुर्केर यस्तो भएछ साथीहरू होइन। अनि अघि नै यो यत्रो ठुलो ठुलो भएछ, अलिक नजिकबाट देखाउँदैछु झन्। अनि अघि चाहिँ एक दुईवटा निकालेर खाइदिएको पनि, अनि यो त तितो भयो त साथीहरू। अब यत्रैमा तितो भएको छ। अब मैले यसलाई सारेर अर्को ठाउँमा रोप्दाखेरि यो के मिठो हुन्छ त? मलाई यो कमेन्ट गर्नु साथीहरू, हजुरहरू विज्ञहरू, म चाहिँ यस विषयमा अलिकति अनभिज्ञ भएँ होइन।
अनि तितो हुन्छ भने चाहिँ म यसलाई उखालेर फेरि रोप्न चाहिँ रोप्छु होइन, तपाईँहरूको कमेन्ट पनि हेर्छु, रोप्न चाहिँ रोप्छु। तितो हुन्छ भने म यसलाई उखालेर फाल्छु, मिठो हुन्छ भनेदेखि राख्छु, मिठो हुँदैन भने फेरि अर्को लिएर रोप्छु। म के गरौँ साथीहरू। अनि अर्को कुरा म दोधारमा पनि।
दोधारमा परियो।
अनि अर्को कुरा नि साथीहरू, तपाईँहरूले भन्नुहुन्छ मलाई कति यो क्वेसन चाहिँ मलाई कति धेरै आउँछ कि होइन। मैले सागसब्जीहरू रोपिरहेको हुन्छु, फुलहरू रोपिरहेको हुन्छु, ढकमक्क फुलिरहेको हुन्छ। जस्तै कि यी यसरी हेर्नु त, तिहारको बेला म यो फुल फुलाउँछु, जबसम्म यो फुल फुल्दैन मलाई तिहार आए जस्तो हुँदैन भनेर भनेको थिएँ। ठ्याक्कै यो फुल पनि फुल्यो होइन, ठ्याक्कै मलाई आनन्द छ। अनि साथीहरू, अनि मल चाहिँ के लाउनुहुन्छ भनेर मलाई जहिले सोध्नुहुन्छ तपाईँहरूले, म जहिले भनिरहेको हुन्छु। आज चाहिँ ठ्याक्कै यहाँ हेर्नु त साथी, यी मल लु हेर्दाखेरि अब यस्तो उयो भयो भने यो यस्तै हो यो मल। यसलाई के मल पो भन्छ, यसलाई के मल भन्छ लु भन सुजन?
कम्पोज मल,
कम्पोज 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 अरे, फिल्म कम्पोज गर यस्तो पो होला। कम्पोस्ट हो कि कम्पोज हो?
कम्पोज कम्पोज मल भन्छ।
ल
अनि चाइनिज साग कहिले रोप्ने अनि हामी? चाइनिज साग
अब रोप्ने बेला अलिक भएको छैन, अलिक चिसो चिसोमा हुन्छ क्या। ल त्यही हो साथीहरू, लु के मल अरे सुजनले भन्नु ल है साथीहरू। अनि लु प्लास्टिकहरू चाहिँ कुँदैन साथीहरू, यो चाहिँ निकाल्ने हो होइन।
यो प्लास्टिक भन्छ हुन्छ।
अनि यही मलहरू अब यसलाई चाहिँ म माथिबाट अलिकति माटो लगाइदिएर, नर्मल माटो लगाइदिएर यही कुहाएर चाहिँ हामी मलहरू बनाउँछौँ। अनि यहीँनिर चाहिँ मैले साग रोप्ने निर्णय गरेँ साथीहरू यसैमा है त। साथीहरू मैले चाहिँ यहाँनिर माटो भरेँ, अनि माटो भरेर चाहिँ अब म यस्तो कोदो रोपे जस्तै रोप्दैछु बाक्लो, किनभने घाम कार्तिक लाग्यो यार साथीहरू।
बाक्लो
पहिले पहिले छठमा जाँदाखेरि जाडो भएर नुहाउन नसकेर कस्तो हुँदै गएको याद छ। यसपालि त खोइ, यसपालि दसैँ तिहार छिटो भयो क्या है, नत्र यतिखेर बल्ल तिहार आउनु लाग्यो हुन्थ्यो।
पोहोर साल यतिखेर भर्खर त दसैँ जस्तो लाग्छ।
अलिक दसैँ तिहार अलिक ढिलो भयो कि राम्रो लाग्छ कि मलाई।
मङ्सिर छेकतिर क्या, कार्तिक 28-29तिर चाहिँ छैट भएको चाहिँ ठिक्क हुन्छ।
तिहार हुनु।
छैट चाहिँ त्यतिखेर हुन्थ्यो क्या प्रायः।
ल साथीहरू, अब यसलाई चाहिँ टक्क रोप्दैछु म। अब म हेर्नु साथीहरू, अब म यस्तो यहाँनिर तरकारी खेती गर्दैछु है,
अर्ग्यानिक अर्ग्यानिक
अर्ग्यानिक तरकारी खेती अब म पुरै गर्नेवाला छु साथीहरू। म अब खेतीपातीतिर लाग्ने कोसिस गर्दैछु है। अब आलु रोप्ने, प्याज रोप्ने, धनियाँ रोप्ने, साग रोप्ने, भएभरको सब्जीहरू आफै रोप्ने अनि आफै उत्पादन गरेर आफै खाने। आहा, आफूले रोपेको मिठो नभए पनि कि कति उयो हुन्छ क्या, स्वादिष्ट होइन, यस्तो हुन्छ कि आफूले गरेको परिश्रम हुन्छ नि त त्यसमा, यसरी गरेको छु भन्ने हुन्छ।
स्वादिष्ट
अनि त्यो कुरा चाहिँ उयो हुन्छ क्या, भ्यालु हुन्छ, फ्याँक्न मन लाग्दैन क्या मलाई चाहिँ त्यस्तो हुन्छ।
अन्न फ्याँक्न मन लाग्दैन, फ्याँक्न मन लाग्दैन। कमिला त र्याउ र्याउ छ त नि,
खै यो कमिलाले पो के गर्छ गर्छ हौ यो कमिला।
कमिला त र्याउ र्याउ रहेछ सुन त।
राम है, यसलाई त उयो दबाई ल्याएर लाउने बेला भएछ। अब हेरौँ साग त हुन्छ होला। सो त्यही हो साथीहरू। अनि आज चाहिँ अब मैले अब त्यसै हामी उता गयौँ है, छठ गयौँ, त्यस पछाडि आएर भिडियो एडिटहरू गर्नु थियो।
छठ
अनि त्यही हो, अब अहिले चाहिँ यहाँनिर बुढाबुढी एकछिन कामहरू गरौँ भनेर नानी यहाँ पल्लो घर दिदीलाई 10 मिनट हेरिदिनु न प्लिज भनेर, बहिनीलाई हेरिदिनु न भनेर म छोडेर आएको छु। त्यस्तै छ, जसो तसो गरेर हामी भिडियो बनाएर हजुरहरूको सामने एकदम आउने कोसिस गरिरहेको हुन्छौँ है।
साथीहरू, आजको दिन चाहिँ एकदम बुढाबुढी र पुकु भएर चाहिँ हामीले राम्ररी बितायौँ भन्दै अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूले भिडियो हेर्नु भएको छ अनि लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक पनि गरिदिनुहुन्छ। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिएर मलाई खुसी दिनुहुन्छ भन्ने अपेक्षाको साथमा, हौसला बढाइदिनुहुन्छ भन्ने साथमा म चाहिँ मेरो भिडियो the साथ जोडेर यहीँनिर इन्ड गर्न चाहन्छु।
हौसला,
लट्स अफ हाम्रो YouTube family, I love you.
bye bye, see you next video, bye bye guys.